गठबन्धनको राष्ट्रिय परिषदको बैठकका प्रष्ट तीनवटा एजेन्डा छन्: वार्ता, पार्टी निर्माण र मूलधारको राजनीतिमा सहभागिता। त्यसैले सहमतिका विषयमा सहयात्रीहरूलाई विश्वासमा लिनु राउतको पहिलो प्राथमिकता हो। छिटपुट विरोध आएकोले पनि आन्तरिक एकतामा राउतको पहिलो ध्यान छ। त्यसलाई वार्ता भनिएको छ र त्यो सरकारसँग 11 बुँदे सहमति मार्फत गरिएको छ, जुन गठबन्धनका लागि ऐतिहासिक सफलता र विजय हो। विगतमा माओवादी र उपेन्द्र यादव लगायतले वार्ता गरेर नै उपलब्धि हासिल गरेकोले गठबन्धन पनि त्यही बाटोमा रहेको राउतको तर्क छ। सहमतिका बारेमा व्यापक प्रचार प्रसार प्रशिक्षण चलाइनेछ। सिराहाको लाहानबाट चैत 5 गते यो सुरु हुनेछ। राउतले सरकारसँगको वार्ता र सहमतिलाई पार्टीभित्र बुझाउनुहुनेछ र त्यसको प्रष्ट उद्देश्य पार्टी बनाउनु रहेको छ। त्यसैले राष्ट्रिय परिषद बैठकमा पार्टी निर्माणका विषयमा गम्भीर छलफल हुनेछ। सम्भवतः पार्टीको नाम स्वराज पार्टी हुनेछ। वार्ता र सहमति किन गरियो र पार्टी निर्माण केका लागि गरिँदैछ भन्ने योजनासँगै राउतसँग पार्टी बनाएपछि के गर्ने भन्ने प्रष्ट मार्गचित्र पनि छ। पार्टी बनाएर मूलधारको राजनीतिमा आउने, चुनाव लड्ने र तराई मधेसमा सरकार बनाउने राउतको योजना छ र त्यसपछि पनि के गर्ने भन्ने योजनाले अलग मधेस देश बनाउने सीके राउतको माग यथावत नै रहेको प्रष्ट हुन्छ। अर्थात् राउतले मूलधारको राजनीतिमा आउँदा पनि आफ्नो मूल मागमा काम गर्न चाहेको देखिन्छ। उदाहरणका रूपमा स्कटल्यान्ड र स्पेनको क्याटलोनियामा भएको जनमत सङ्ग्रहलाई अगाडि सारिएको छ। तर चुनावका लागि तराई मधेस केन्द्रित दलहरू राउतका लागि चुनौती बन्न सक्छन् र त्यसलाई एउटा अवरोधका रूपमा राउतले लिएको पनि देखिन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सहमतिको दिन राउतलाई देखाएर धन्दा चलाउनेहरू अब चौपट हुने भनेर कटाक्ष गरे जस्तै राउतको प्रतिक्रिया पनि उस्तै छ। सम्भवतः यो राजपाप्रति लक्षित पनि हुन सक्छ। राउतले सहमतिपछि आफ्नो बारेमा हतारमा टिप्पणी नगर्न समेत आग्रह गर्नुभएको छ र पूर्व मान्यतामा अडिग रहेको सन्देश दिँदै फेसबुक पेज मार्फत स्वराजी विजय यात्रामा निस्केको दाबी गरिएको छ। Bureau report, Himalaya television.